नमस्कार, म गोकर्ण पुन, म जलजला बहुमुखी क्याम्पसमा प्राध्यापन गर्दछु। गैरी गाउँ, साबिक गैरी गाउँ र हाल त्रिवेणी गाउँपालिका वार्ड नम्बर 7 को बासिन्दा हुँ म। आज खास गरिकन नयाँ वर्षदेखि सञ्चालन हुन गइरहेको सत्प्रयास मिडिया ग्रुपबाट जुन एसईका भाइ बहिनीहरूको लागि अध्ययन सामग्री प्रसारण र यो युट्युबबाट पनि प्रसारण हुन गइरहेको छ। त्यसको लागि सत्प्रयास मिडिया ग्रुपका साथीहरू यहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सत् प्रयासको शुभेच्छुक र सहकर्मीको हिसाबले जुन यो कोभिड-19 को सन्दर्भमा लकडाउन देशव्यापी रूपमा र संसारभरि नै यसको प्रभावले गर्दाखेरि हामी एक हिसाबले अलिकति अप्ठ्यारो स्थितिमा रहेका छौँ। भाइ बहिनीहरूलाई पनि चिन्ता तनाव हुनु स्वाभाविक हो। आफ्नै घरमै बसिरहँदाखेरि यस्तो अवस्थामा आफ्नो अध्ययनलाई पनि कसरी निरन्तरता दिने, यो सिकाइ चाहिँ नि निरन्तर प्रयास हो, निरन्तर को गतिविधि हो भन्ने देखिन्छ। त्यो निरन्तरतालाई चाहिँ नि अगाडि बढाउनको लागि जुन हिसाबले शैक्षिक कार्यक्रमको रूपमा यो युट्युब च्यानल मार्फत र रेडियो मार्फत पनि यो गतिविधिहरू प्रसारण हुँदैछ। यहाँहरूले कति पनि त्यो अप्ठ्यारो स्थितिमा चाहिँ तनाव नलिएर आफ्नो अध्ययनलाई पनि निरन्तरता दिनु पर्यो र मूल रूपमा चाहिँ स्वास्थ्यलाई ख्याल गर्नु पर्यो। यो आपदको बेलामा हामी सबैलाई चिन्ता र तनाव हुनु स्वाभाविकै हो र यस्तो आपद विपद विगतका प्रत्येक सय सय वर्षमा संसारभरि आएको छ। यो यतिखेरको विपद पनि पक्कै पनि केही समय पश्चात तरेर जानेछ, हामी अपेक्षा गरौँ र संसारभरिको मानव सभ्यतालाई चाहिँ एक हिसाबले परिवर्तित सन्दर्भमा हामीले अगाडि बढाउनु पर्नेछ। शान्ति, भातृत्व र स्वस्थ समाज निर्माण गर्नको लागि हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्छ र हामीले आफ्नो सिकाइलाई, आफ्नो शिक्षालाई, आफ्नो स्वास्थ्यलाई ख्याल गर्दै पढाइप्रति जुन हिसाबले यो विपदको पश्चात, विपदपछि जुन किसिमले वातावरण सङ्लिन्छ, स्वस्थताको स्थिति सिर्जना हुने अवस्था आउँछ, त्यसपछि पक्कै पनि हामीले आफ्नो कामलाई, आफ्नो सिकाइलाई, पढाइलाई अगाडि बढाउनै पर्छ। त्यसको तयारी स्वरूप जुन हिसाबले एसिएको परीक्षा यहाँहरूले तयारी गर्ने अवस्थामा हुनुहुन्छ, त्यो तयारीलाई चाहिँ नि अझ व्यवस्थित गर्नको लागि आफ्नो के भन्छ मानसिकतालाई चाहिँ स्वस्थ सबल बनाउनको लागि यस्तो खालको सिकाइले यहाँहरूलाई थप चाहिँ हौसला, थप चाहिँ सिकाइको वातावरण निर्माण गर्नेछ। त्यसप्रति हामी सबै एकजुट भएर यो महामारी विरुद्ध पनि एकजुट हौँ, स्वस्थ समाज निर्माण गरौँ र भाइ बहिनीहरूलाई एसिएको पढाइप्रति, एसिएको जुन परीक्षाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।